सिम्पली हो त्यही। अब जगत गुरु र दिपी दाइले भन्नुभएको थियो कि लाइन लेन्थमा फाल, तिमी गेम जिताउँछौ भन्ने कुरा अब मलाई पहिल्यै मोटिभेट गरिसक्नु भएको थियो र भित्र म एकदम खुलेर गरिरहेको थिएँ। त्यही हो, अब धेरै खुसी लागिरहेको थियो किनकि मेरो पहिलोचोटि हो यो यत्रो ठुलो लिगमा खेल्न पाउँदाखेरि। त्योमा पनि अब दिपी दाई अब आफ्नै उताको मान्छे र आफू धेरै चेयर गरिराख्नु भएको थियो कि मैले पहिलो ओभरमा दुई बाउन्ड्री खाँदाखेरि पनि केही छैन, राम्रो फालिरहेको थियो, तर अलिकति केही छैन यताउति भन्ने कुराहरूले भयो। त्यही हो, धेरै खुसी छु। अब यो ठुलो स्टेजको गेममा अब यो यतिको हुनु धेरै धेरै राम्रो कुरा हो यो कुरा चाहिँ। र मेन कुरा चाहिँ दिपी दाई र जगत गुरुलाई चाहिँ thanks भन्न चाहन्छु किनकि उहाँहरू धेरै मोटिभेट गरिराख्नु भएको थियो। त्यो मोटिभेट मलाई चाहिँ एकदम सुट गर्यो। अनेस्टली म हिजो राति नै मैले प्लान गरिसकेको थिएँ, म म्यान अफ the match त लिन्छु लिन्छु, मैले पहिल्यै गरेको थिएँ, भलै होस् नहोस् भनेर। त्यही हो, अब बलिङबाट चाहिँ भइरहेको थिएन, तैपनि अब आफ्नो जति सक्छ इकोनोमीमा चाहिँ राखौँ भन्ने थियो। त्यो अगाडिको दुई म्याचहरूमा भएन भनौँ र लास्ट म्याचमा पनि अलि अझै गर्न सकिन्थ्यो, बलिङमा चाहिँ राम्रो गर्न सकिन्थ्यो, त्यो भएन। तैपनि एउटा लास्ट म्याचमा चाहिँ त्यही थियो कि पछि ब्याटिङमा चाहिँ कोल्याप्स भइरहेको थियो ब्याटिङ अर्डर। त्यसपछि मलाई चाहिँ अब शक्ति सरले भन्नुभएको थियो र धीरेन दाईले चाहिँ धेरै मोटिभेट गर्नुभएको थियो कि तिमीले गेम जिताउनु छ, तिमी जसरी पनि गेम जिताएर आउनु भन्ने थियो। र मेरो एउटा पहिलोचोटि 19 पनि थियो र त्यसैमा मैले एउटा गर्नु छ त जसरी पनि जिताउनु छ नेपाललाई भन्ने थियो। अब फेरि लास्टमा चाहिँ एउटा सानो ऊ भइसकेपछि अलिकता त्यहाँ छोडिसकेको थियो भनौँ। सिम्पल त्यही हो, 10-20 रनको पार्टनरसिप गरौँ भन्ने थियो। अब त्यही हेमन्तले पनि राम्रो खेलिदियो किनभने उहाँको विकेटहरू र सेम यो विकेट पनि अलिकता सिमिलर छ र धेरै राम्रो पनि भयो भनौँ। छन त धेरै छ तर यो ठुलो स्टेजको पहिलो धेरै नै स्पेसल छ मेरो लागि चाहिँ। त्यो पहिलो इरास्मसलाई, किनकि छक्का हानिसकेपछि धेरै हेल्प भयो, किनकि मेन्टल्ली अब बलिङको धेरै कुराहरू उहाँले भन्नुभयो कि कुन सिचुएसनमा कसरी बलिङ गर्ने, हर कुराहरू मोटिभेट गर्नुभयो भनौँ। सिम्पली अब बलिङ अलि अझै राम्रो गर्नु छ, अब आफ्नो म ब्याटिङ गर्न सक्छु त्यो क्षमतालाई अझै राम्रो तरिकाले निखार्न सक्यो भने अभियसली खेल्छु चाँडै। मोटिभेट त मिल्छ तर प्रेसर चाहिँ छैन किनकि राम्रो त गर्नु छ हर म्याचमा।
सहज भन्दा पनि जुन कोचले क्याप्टेन रोल दिएको छ त्यसमा चाहिँ आफ्नो 100% कसरी दिन सक्छु र टिमलाई कसरी बेनिफिट हुन्छ भनेर सोचेर बलिङ गर्छु। सो बेसिक आफ्नो जुन नर्मल बेसिक त्यसलाई नै फलो गर्छु, अरू त एज युजुअलै हुन्छ। अफकोर्स लाइक पावर प्लेमा बलिङ आउँछ भनेर पहिले मिटिङमा या केहीमा कुरा भइसकेको हुन्छ। सो म चाहिँ मेन्टल्ली प्रिपेयर त्यसरी नै हुन्छु कि because next day गएर मैले यसरी बलिङ गर्नु छ एन्ड नेट्सहरूमा त्यसरी नै आफूले प्रिपेयर गरेर आउँछु। सो त्यसले गर्दा मलाई हेल्प मिलिरहेको हुन्छ। एकदमै खुसी लागिरहेको छ होइन, आफू राम्रो पर्फर्म गरेर मेरो टिम जितिरहेछ, हाम्रो टिम राम्रो गरिरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै खुसी लागिरहेछ र यसलाई नै कन्टिन्यू गर्ने सोचले हिँडिरहेको छु। होप सो अब आउने दिनमा पनि यसरी नै हुन्छ भन्ने आशा छ। एकदमै एकदमै लाइक सबैजना युनिटी छ, सबैले एकअर्कालाई हेल्प गरेर हुन्छ। इन the field मात्रै होइन, आउट the field पनि सबैजना एकअर्कासँग मजाले रमाइलो गर्दै बस्छौँ। सो त्यसले गर्दा चाहिँ एकअर्काको इनर्जी भयो, एकअर्काले मोटिभेट गरेर हुन्छ। फोरेन प्लेयरहरू पनि एकदम मिल्ने छन्। सो त्यसले गर्दा चाहिँ आउट the field पनि र इन the field पनि सजिलो हुन्छ। सो त्यसले गर्दा पनि I think यो रिजल्टहरू चाहिँ हाम्रो राम्रो आइरहेछ जस्तो मलाई लाग्छ। I think opening अब आसिफ र अनिल नेसनल टिमबाट पनि ओपनिङ गर्छ होइन। सो त्यसले गर्दा it's a game, सधैँ सेन्चुरी, सरी हाफ सेन्चुरी हान्छ, सधैँ रन नै हान्छ भन्ने हुँदैन। सो सबैले आफ्नो 100% दिन्छु भनेर ग्राउन्डमा गएको हुन्छ। अब बाई कहिलेकाहीँ हुन्छ, अब लास्ट गेममा अनिल हानेको थियो, आज लागेन। अब होप गरौँ अब आउने दिनमा चाहिँ उसले राम्रो पर्फर्मेन्स दिन्छ र टिमलाई अझ राम्रो हुन्छ। I think believe हो क्याप्टेनको होइन, अब विकेट आएन भने मैले गएर विकेट निकाल्छु भनेर त त्यो त नहोला जस्तो लाग्छ होइन। तर यसले चाहिँ इकोनोमी मेन्टेन गर्छ होइन, टिमलाई अलिक रन स्कोर कम भयो भने, पावर प्लेमा स्कोर कम भयो भने पछि चाहिँ उनीहरूलाई एट्याक गर्नुपर्छ, चान्स लिनुपर्छ भन्ने सोच चाहिँ दिन्छ होला। तर जे हो, उसले चाहिँ क्याप्टेनले म माथि बिलिभ छ, त्यो देखेर चाहिँ खुसी लाग्छ। होप सो, विश्वास छ होइन, हाइएस्ट विकेट टेकरको रेसमा हुन्छु भन्ने आशा छ। Let's चाहिँ अब फर्दर गेममा कस्तो हुन्छ भनेर। एकदमै because उहाँले हामीसँग पहिले नै काम गरिसक्नु भएको छ र फोरेन प्लेयरदेखि लिएर डोमेस्टिक प्लेयरको बारेमा पनि सबै लगभग उहाँलाई नलेज छ। सो त्यही अनुसार उहाँले प्लान गरेर दिनुहुन्छ र हामीलाई इन the field हामी ग्राउन्डमा छिरेपछि हामीलाई त्यसले त्यो मिटिङमा कुराले गर्दा अनि जुन हाम्रो प्लानिङ हुन्छ त्यसले गर्दा चाहिँ हामी सबैलाई सजिलो भएर हुन्छ। Yes, like everyone's dream was like playing IPL and Indian player, like I always followed Axar Patel, Ravindra Jadeja, and I always admire all those players. So yeah, of course I'm so happy with
Your favorite IPL team?
CSK.
Of course होइन, अब यहाँ टिममा खेलिरहेको पहिल्यैदेखि होइन, त्यो मर्निङको फर्स्ट हाफ एन आवर त बलर्सलाई फेभर गर्छ। सो त्यस्तो टच पनि फ्याक्टर गर्थेन। मलाई लाग्छ कि अब 20-25 रन सर्ट भयौँ हामी होइन, ठिकै गइरहेको थियो होइन। अब हाम्रो प्लानै त्यही थियो कि पछिको लास्ट फेजमा अलिकति हान्ने भनेर लास्ट ओभरमा आएन हजुरले भने जस्तो होइन। सो ओभरअल ठिक थियो। अब जस्तै दुईवटा सेट ब्याट्सम्यान खेलिरहेको थियो होइन। सो त्यही अघि भने जस्तो होइन, 20-25 15 रन पनि लास्टमा आएको भए चाहिँ अलिकति म्याच अर्कै हुन्थ्यो।
छजना विदेशी खेलाडी छन् होइन, बास्टेलिडा आज ड्रप हुनुभयो, कतिको गाह्रो भएको छ कि छजना मध्ये अब त्यो नेपाली र विदेशीलाई ब्यालेन्स गर्नु?
ठिक छ होइन। अब भर्खर दुई म्याच भएछ, अझै 5 म्याच बाँकी छ होइन। सो राम्रै गरिरहेछन् आज। अब बास्टलेट अलिकति इन्जर्ड थियो आज, सो उहाँ चाहिँ हुनु भएन होइन। सो अब सबै यङ छन् डोमेस्टिक प्लेयरहरू नै, सो सिकिरहेछन् one by game. So I think next game पनि राम्रो गर्छन्। अफकोर्स टिमको ब्यालेन्सले होइन, अब जति मलाई थाहा छ टिमको विकेटमा म जति अझै लामो लग्न सक्छु भने मलाई हाम्रो टिममा त्यति फाइदा हुन्छ। म नम्बर 3मा खेलेको होइन, अनि घोष आएको थियो होइन, he will bat number 1 होइन। सो ठिकै हो नम्बर 3 पनि। होइन, त्यस्तो केही पनि छैन। अब वान गेम एट अ टाइम जस्तो लिइरहेको छौँ होइन, अझै 5 गेम छ होइन। अब you never know होइन, अब 5 गेममा हामी 4-5 जित्यो भने पनि हामी अगाडि बढ्न सक्छौँ भनेर होइन। सो अब भर्खर सकिएछ होइन, will discuss in the hotel. अब एज अ क्याप्टन खेल्दा जहिले पनि अब टिमले जित्यो भने आफ्नो पर्फर्मेन्स म्याटर गर्दैन होइन। अब जति टिमले हार्छ त्यतिखेर पर्फर्मेन्स म्याटर गर्ने होइन। सो पर्फर्मेन्स पनि भइरहेको छैन, अब टिमले हार्दा पनि अलिकति दुःख त लागिहाल्छ होइन। सो अप्सन भएको राम्रो होइन, जसले जो ब्याटिङ पनि गर्छ बलिङ पनि गर्छ त्यो टी20मा राम्रै जस्तो लाग्छ मलाई होइन। धेरै अप्सन छ हामीसँग होइन, जस्ट एक दुई अप्सन मात्रै क्लिक गऱ्यो भने हामी चाहिँ म्याच जित्न सक्छौँ भन्ने हुन्छ होइन। सो त्यस्तो ब्यालेन्स त्यस्तो गर्न गाह्रो चाहिँ भएको छैन होइन। सो ठिक छ सबै। अब फर्स्ट म्याच त बिर्सिदियौँ होइन, फर्स्ट म्याच त पहिलो दोस्रो ओभरमै हामी सबै आउट भइहाल्यौँ होइन। अब आजको म्याचमा मलाई त्यही लाग्यो, अब एज ए क्याप्टेन हुन मलाई त लामो ब्याट गर्नुपर्छ अझै पनि होइन। म अझै जति लामो ब्याट गर्दै गएँ त्यति टिमको लागि राम्रो हुने मलाई लाग्छ होइन। सो अब यो विकेटमा हेर्दाखेरि अब 140 is not enough I think यो टिमको ग्राउन्डमा होइन। सो I think 160 चाहिँ बन्नुपर्ने थियो। जस्तो ब्याट डे जस्तो सोचिरहेको थियौँ हामी, अब पार्ट अफ गेम हो होइन, कहिलेकाहीँ भइहाल्छ। मैले त त्यस्तो देखेको थिएन आफ्नो लाइफमा टी20मा त्यस्तो भएको होइन, जस्तो हुन्छ यो क्रिकेट हो होइन। सो त्यस्तो केही पनि सोचेको थिएनौँ। त्यही थियो हाम्रो, हामी अब हिजो पनि डिस्कस गर्दाखेरि को कोले फाल्न सक्छ पावर प्लेमा भन्ने डिस्कस गरिरहेको थियौँ होइन। अब सो विपिनले चाहिँ राम्रै फालिरहेको थियो फर्स्ट ओभर होइन। अब सेकेन्ड ओभर चाहिँ त्यो इन्ड सानो भयो भनेर विपिनलाई मैले रोकाएर लिक्सा लिएर आएको थिएँ होइन। सो लास्ट ओभर नारायणको अलिकति उनीहरूको फेभरमा गयो होइन। इफ त्यो हाम्रो फेभरमा गएको भए गेम अर्कै हुनसक्थ्यो जस्तो लाग्यो। अफकोर्स अब यो माहौल हेर्दाखेरि अब विकडेजहरूमा पनि यति धेरै मान्छेहरू आइराख्नु भएको छैन, खुसी लाग्छ। अनि अब जसरी नेपाल क्रिकेट ग्रो भइरहेछ होइन, यो देख्दाखेरि जसरी मान्छेहरू हाम्रो गेम हुँदा पोखरादेखि आउँदै हुनुहुन्छ, जनकपुरको गेम हुँदा जनकपुरदेखि आउँदै हुनुहुन्छ, यो देख्दाखेरि चाहिँ अब खुसी लाग्छ। अब यो एउटा मात्रै ग्राउन्ड भयो, अब नेक्स्ट सिजनबाट आफ्नो होममा भयो भने चाहिँ अझै अझै राम्रो हुन्छ जस्तो लाग्छ।
सुरुमा जुन किसिमको विकेट खेलिरहेको थियो त्यो हिसाबले लाग्यो त्यो फ्ल्याट विकेट छ, इजी चेज गर्छौँ हामीले। तर मलाई लाग्छ कि आज अहिले विकेटलाई चाहिँ नि रिड गर्न हामीले आज गल्ती गऱ्यौँ। सेकेन्ड इनिङमा चाहिँ नि बल अलिकति अलिक फँसेर आइरहेको थियो, अलि अड्केर आइरहेको थियो, अलिक खेल्न गाह्रो भइरहेको थियो। हामीले एक्चुली हिजोको कन्डिसन हेरिकन जुन चेज भइरहेको थियो रन, हिजोको विकेटमा राम्रो रन लागिरहेको थियो सेकेन्ड इनिङमा पनि, त्यो हिसाबले हामीले पहिला चाहिँ नि हामीले फिल्डिङ गर्ने निर्णय गऱ्यौँ होइन। तर एक्चुली आज हिजोको जस्तो किसिमको विकेट थिएन। हामीले वास्तवमा भन्नुपर्दा आजको म्याचमा चाहिँ नि विकेटलाई रिड गर्न गल्ती गरे। अब स्ट्रङली कमब्याक चाहिँ नि गरेको। सुरुमा जुन किसिमले उनीहरूले खेलिरहेको थियो, लागिरहेको थियो कि 190सम्म त मजाले जान्छ उनीहरू होइन। एउटा डर के पनि थियो भन्दाखेरि मलाई जब हामी कमब्याक गऱ्यौँ नि, विकेटले अलिकति बिहेभियर चेन्ज भए जस्तो पनि लागिरहेको थियो मलाई मनमा नै। अब सेकेन्ड ब्याटिङ गर्न अलिकति गाह्रो हुन्छ कि जस्तो पनि मलाई महसुस भइसकेको थियो त्यति बेलै नै, किनभने हामीले कमब्याक त गऱ्यौँ, तर सुरुमा जुन किसिमले फर्स्ट 10 ओभर्समा चाहिँ नि जुन किसिमले विकेट खेलिरहेको थियो नि, जुन किसिमले रन लागिरहेको थियो, उनीहरूलाई पनि पछि गाह्रो भइरहेको थियो आफ्टर 10 ओभर्स। त्यसले पनि एउटा मनमा चाहिँ नि अलिकति शङ्का थियो कि विकेट चाहिँ नि विकेटको बिहेभियर चाहिँ चेन्ज भइरहेछ भन्ने मलाई। त्यो चिज एउटा कमी चाहिँ नि भन्नुपर्छ। तर म त्यो चिजमा बिलिभ गर्दिनँ कि लेफ्ट आर्म स्पिनर आयो भने राइट ह्यान्डर ब्याटरले खेल्न सक्दैन होइन, के अरे लेफ्ट ह्यान्डर ब्याटर भयो कि अफ स्पिनर आउनुपर्छ, यस्तो किसिमको क्रिकेटमा कुराहरू आउँछ, त्यो चिजमा म बिलिभ गर्दैन। खेल्ने भने जित्नको लागि हो होइन, ट्राई नै गर्ने हो। त्यो क्लोज लगाएर हारेर पनि केही फाइदा छैन मलाई त्यो लाग्छ कि। त्यो हुनाले सर्ट खेलेरै ट्राई गरेरै आउट भएको ब्याटरहरू। अब त्यो होइन एकदम छोटो पार्छु, हारला छोटो पार्छु भन्दै नजिक नजिक लगेर त्यो हार्नुभन्दा बरु होइन ट्राई गरेर हार्नु केही फरक पर्दैन, चाहे त्यो मार्जिन जति होस्। बल्ल तेस्रो म्याच हो मलाई लाग्दैन, तर आगामी म्याचेसहरूमा चाहिँ नि सोच्नु चाहिँ नि पर्छ त्यसको लागि। तर सबभन्दा ठुलो कुरा भने के भन्दाखेरि जितकै लागि जाने हो हामी चाहिँ। डेफिनेटली च्यालेन्ज छ दुईवटा म्याच हारेपछि त, किनभने अब हामीसँग मात्र चारवटा म्याच छ होइन, चारवटा म्याचमा केही नभए पनि कमसेकम तिनवटासम्म त हामी जित्नै पर्ने हुन्छ होइन। उत्कृष्ट थियो उसको प्रदर्शन होइन। एक्चुअली मैले भनि पनि सकेँ, विकेटले पछि धेरै साथ दियो बलर्सहरूलाई र उसले बलिङ पनि राम्रो गर्यो। अब यस्तो हुन्छ, अब यो मजाले रेस्ट गर्न पनि पाउँछ होइन, तर कसैले पनि त्यो किसिमको सोच बनाएको छैन कि अहिले आज हारेर होइन हेड डाउन गर्ने त्यो किसिम कोहीको छैन। हामी अब हुनसक्छ अब 4-5 दिन रेस्ट छ हामीसँग, त्यति बेला प्लेयर्सहरूलाई रिफ्रेसमेन्टको लागि चाहिँ नि कहीँ हामी बाहिर जान्छौँ होला, फेरि टिम बन्डिङ गर्छौँ होइन, फेरि रिग्रुप भएर हामी फेरि बलियो भएर चाहिँ नि डेफिनेटली यो टुर्नामेन्टमा चाहिँ नि फर्किन्छौँ। काठमाडौँले डेफिनेटली वर्कआउट गर्नुपर्ने ओपनिङ जुन छ नि हाम्रो अहिलेसम्म राम्रो चाहिँ नि स्टार्ट पाउन सकिरहेको छैन। बलिङ युनिट हेर्दाखेरि अहिलेसम्म राम्रै गरिरहेको छ, तर ब्याटिङमा चाहिँ नि जुन सुरुवात पाउनुपर्ने हो अझ पनि त्यो सुरुवात पाउन सकिरहेको छैन। त्यसमा चाहिँ नि निश्चित रूपले काम गर्नुपर्छ।